एउटा केटी हुन्थ्यो भने म्याच म पनि केटीसँग आएर यस्तै फोटोसोटो खिच्नु हुन्थ्यो यार। केटी चाहिँ छैनन् यार। एकदम चहक चहक केटीले हेर्दै हाँस्दै गर्छन् होइन गर्न त। यो पब्लिकमा बोल्न चाहिँ एकदम, पब्लिकमा बोल्नु र एकान्तमा बोल्नु चाहिँ एकदम धेरै डिफ्रेन्स हुँदो रहेछ होइन। डर पनि लाग्ने, लाज पनि लाग्ने फिलिङ्स हुँदो रहेछ। तर यो डर, यो लाजलाई चाहिँ एकदम हटाउन पर्छ यार। जसो तसो सकेसम्म यस्ता लाज, यस्ता डरहरू चाहिँ हटाउनु पर्छ। अब पब्लिसिटीमा पनि बोल्न सक्नुपर्छ, एक्लै भिडियोमा बोलेर मात्र पनि भएन। सरी, अब कस्ता कस्ता भाषण गर्न पर्छ, अब त्यस्ता त्यस्तै बोल्न पनि सक्नु पर्यो होइन। यो चाहिँ काठमाडौँ माछा पोखरी है गाइस। हामी चाहिँ अब त्यहाँ कहाँ अरे, माछा पोखरी 22 धारा जाँदैछौँ। आजको भ्लग अब विशेष एकदम चहक चहक केटीले हेर्दै हाँस्दै गर्छन् होइन गर्न त। हामी माछा पोखरी 22 धारा जाँदैछौँ, हेर्नु होला है अन्तिमसम्म। अमर गेस्ट हाउस चाहिँ त्यहाँ छ है। लङ टाइम पछि मैले भ्लग स्टार्ट गरेछु होइन। अझ यस्तै माया साथ सपोर्ट गरी जानु होला मलाई, एकदम पहिलेको जस्तै माया गरिराख्नु होला। नयाँ मेम्बर्स हुनुहुन्छ भने चाहिँ विशेष सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु। धेरै दिन पछाडिको भ्लग हो आज चाहिँ। हामी चाहिँ अब माछा पोखरी 22 धारा जाँदैछौँ होइन। बालाजु माछा पोखरी है गाइस, यो चाहिँ सपिङ सेन्टर हो। काठमाडौँमा चाहिँ एकदम धेरै पटक भनिरहेको छु मैले, पटक पटक भनिरहेको छु, एकदम चहक चहक केटीहरू पाइँदो रहेछन् होइन। अहिले चाहिँ ट्याक्क 5 बजेर 7 मिनट गएको छ। यो पब्लिकमा बोल्न चाहिँ एकदम, पब्लिकमा बोल्नु र एकान्तमा बोल्नु चाहिँ एकदम धेरै डिफ्रेन्स हुँदो रहेछ होइन। डर पनि लाग्ने, लाज पनि लाग्ने फिलिङ्स हुँदो रहेछ। तर यो डर, यो लाजलाई चाहिँ एकदम हटाउन पर्छ यार। जसो तसो सकेसम्म यस्ता लाज, यस्ता डरहरू चाहिँ हटाउनु पर्छ। अब पब्लिसिटीमा पनि बोल्न सक्नुपर्छ, एक्लै भिडियोमा बोलेर मात्र पनि भएन। सरी, अब कस्ता कस्ता भाषण गर्न पर्छ, अब त्यस्ता त्यस्तै बोल्न पनि सक्नु पर्यो होइन। डर चाहिँ एकदम लाग्छ पनि, डर पनि लाग्छ, लाज पनि लाग्छ। हामी चाहिँ गल्ली गल्ली छिर्दैछौँ। अब त्यही 8-10, 5 देखि 10 मिनटको अन्तरालमा पुगिन्छ होला हामी चाहिँ होइन। त्यही हो, हेर्नु होला। म भन्न सक्छु तिम्रै हो भनी। के रे? अस्ति नै को आएको त है? तिमी, मजेखान, तालु, रोहित को आएको? ल गाइस, फाइनल्ली अब आइसक्यो हाम्रो आजको गन्तव्यमा चाहिँ होइन, मेन पोइन्टमा चाहिँ। अब हेरौँ के के छ यहाँभित्रका विशेषताहरू, एकदम दर्शकहरूलाई एकदम आकर्षित बनाउने के चिज छ यो पोखरीमा।
यहाँ त अब गर्लफ्रेन्ड बोयफ्रेन्ड नि आउँछन्, एकदम बेस्ट फ्रेन्ड बेस्ट फ्रेन्ड नि आउँछन् केटीहरू होइन। ए दुई बारको जिन्दगीमा पाइन साइनमा मोबाइल खैछ है। म भन्न सक्छु तिम्रै हो भने। म चाहिँ जेहानहरूसँग हो आएको होइन। अहिले चाहिँ फोटोसोटो खिच्ने अब यस्तै यस्तै छ। बाँदरहरू त छैन त आज त।
बाँदर कुना भन उहाँ भरत।
ट्याक्क क्यामेराहरूले फोटोसोटो खिच्ने, कपाल फोटो होइन, सिङ्गल फोटो। एकदम यो बेला चाहिँ एकदम चहलपहल हुँदो रहेछ यार।
रोशन र निगमको फोटो।
यो चाहिँ भ्यागुतो पोखरी गाइस, भ्यागुतो पोखरी। यो भित्र चाहिँ अब भ्यागुतो नै होला सकभर।
हेर।
22 धारा चाहिँ यो बालाजुको 22 धारा भन्ने चाहिँ ट्याक्कै यहाँ पर्दो रहेछ है। हाम्रो धोर्पादनको उत्तरगङ्गा मन्दिरको अब 22 धारा जस्तै छ। के गर्न आउँछ है यस्तो, हँ? त्यो औषधि गर्न आउँछ होइन? नसकु। माछा छ यो भित्र चाहिँ होइन, माछा कछुवा। खै। फोहोर पनि छ यार गाइस, अब के गर्नु, दुई बारको माछा नै देखिरहेको छैन अहिले त यो टाइममा होइन। ल यता चाहिँ हाम्रो पार्टनरहरू बस्दा रहेछन् है गाइस। बाँदर। अब त्यो बर्खाहरूको जस्तो अलि अघि टाइमको जस्तो छैन होइन बाँदर त। अहिले जङ्गलतिर लागेका रहेछन्। पहिला पहिला त यो उताको साइडमा त एकदम लास्टै हुन्थ्यो कि। माछा, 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 माछा। बाँदरहरूको एकदम क्रान्तिहरू चल्ने रहेछ के यता। हँ? के चहकेटी छ यार। मन्दिर पनि रहेछ के गाइस यहाँ त दर्शन गर्नको लागि होइन।
होला, त्यसो त्यस्तै गर्दा हुन्छ।
हो, त्यस्तै गर।
यो ज्याकेट हल्का यसरी
हो, त्यति हो कि?
Hello, hello, excuse me. तर फोटो खिच्ने चहलपहल नै हुँदैछ। एउटा केटी हुन्थ्यो भने म पनि केटीसँग आएर यस्तै फोटोसोटो खिच्नु हुन्थ्यो यार। केटी चाहिँ छैनन् यार। एउटा बनाउने भनेको भएको पनि छैन होइन, दुई बारको जिन्दगीमा। गाइस, अब अँध्यारो भइसक्यो होइन, टाइम चाहिँ 34 मिनट गइसक्यो, छिटै अँध्यारो हुन्छ। आजको भ्लग यहीँ सम्पन्न गर्न चाहन्छु होइन। नयाँ मेम्बर्स हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अनि के भन्छन् भन्दाखेरि मेरो यो व्यस्तताको बिजी भएका कारणले भिडियोहरू चाहिँ मैले अपलोड गर्न सकिरहेको छुइनँ। त्यही पुराना पुराना भिडियोहरू अपलोड गरिरहेको हुन्छु। हेरेर साथ सपोर्ट प्रतिक्रिया दिनुहोला। राम्रो छ भने राम्रो, नराम्रो छ भने सल्लाह सुझाव दिन सक्नुहुन्छ है। अनि नयाँ मेम्बर्स हुनुहुन्छ भने झन् विशेष सब्सक्राइब गर्नुहोला गाइस है त। अब चाहिँ म आजदेखि चाहिँ एकदम हप्तामा 2 अथवा 3 पटक चाहिँ मैले भिडियो कन्टिन्यू गरिरहेको हुन्छु। भिडियो बनाउँदै क्रिएट गर्दै अपलोड गर्दै गर्छु। सबै भिडियो हेरेर साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु। आजको भिडियो यही अन्त्य गर्न चाहन्छु। अर्को भिडियोमा भेटौँला। Good bye, see you.